नेपाल कम्युनिस्ट पार्टी एमालेमा पछिल्लो समय गुटबन्दी र आन्तरिक विवाद तीव्र बन्दै गएको छ। नेताहरूको प्रतिशोध र निषेधपूर्ण राजनैतिक लडाईँले कार्यकर्ताहरू विभाजित मात्र होइन, भौतिक आक्रमणमै उत्रने अवस्थामा पुगेका छन्। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई बलियो बनाउने नाममा नेताहरूले पार्टी र जनसङ्गठनका अधिवेशनमा गुट बनाएर आपसी भिडन्त सुरु गरेका छन्। 2078मा माधव कुमार नेपालले पार्टी फुटाएर गएपछि एमालेमा ओलीको एक छत्र राज थियो। तर ओलीको मनोमानी कार्यशैलीप्रति असन्तुष्टि बढ्दै गएपछि पार्टीभित्र विद्रोह सुरु भएको छ। कतिपय नेताहरूले ओलीको विकल्प खोज्न थालेका छन्। यसै क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने प्रयास भइरहेको छ। भण्डारी पनि उपयुक्त समयको पर्खाइमा रहेकी छन्।
कुन दलमा काम गर्ने भन्ने अब त्यो पनि कुरा आउँछ होला होइन। अब म निकप एमालेबाट आएर जन्मेर हुर्केर यो ठाउँमा भएको हुनाले अब जाँदाखेरि त्यही नै कुरा हुन्छ होइन। त्यो चाहिँ छलफलको चरणमा प्रवेश गरेको छैन। यो तपाईँहरू जस्तो केही राजनीतिमा चासो राख्ने होइन साथीहरूको छलफलको विषय भएको, समाजको छलफलको विषय भएको जस्तो मलाई लाग्छ यो विषय चाहिँ। तर मेरो आफ्नै चाहिँ छलफलको विषय भइसकेको छैन र त्यो समय पनि आइसकेको छैन।
देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी पूर्व राष्ट्रपति भण्डारीको संगठनात्मक गतिविधि र सार्वजनिक कार्यक्रममा सक्रियता बढेसँगै ओली पक्षधर नेताहरूमा चिन्ता बढेको छ। ओलीले भण्डारीको सक्रियतालाई आफ्नो नेतृत्वमाथिको चुनौतीका रूपमा लिएका छन्। उनले एमाले आफू बिना 15-20 वर्षसम्म चल्न नसक्ने दावी गर्दै नेतृत्वको विकल्प खोज्न नहुने चेतावनी बारम्बार दिँदै आएका छन्।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोहोर परार म बिरामी थिएँ, पोहोर परार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ? हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ लौरो नटेकिकन, मलाई बुढो के भएको आँखा होला? मेरो बुवालाई भने हुन्थ्यो होला बरु। मलाई उमेरका कुरा, स्वास्थ्यका कुरा मेरो बारेमा एक दिन हात मारेर तुम सर तुम राख्नै क्या हो।
ओलीको विकल्प खोज्ने प्रयास सुरु भएसँगै नेताहरू प्रदेश, जिल्ला र जनसङ्गठनमा आफ्नो प्रभाव जमाउन लागि परेका छन्। यसले तल्लो तहका अधिवेशनमा हिंसात्मक घटना बढाएको छ। पछिल्लो एक सातामा ताप्लेजुङ, धनुषा र पर्वतका अधिवेशनमा दुई समूहबीचको झडपले हिंसात्मक रूप लिएको छ। पर्वतमा नेताको टाउको फुट्यो। पर्वत एमालेको पार्टी कार्यालयमा बुधबार युवा संघको अधिवेशनलाई लिएर दुई पक्षबीच झडप भयो। एमाले पर्वत जिल्ला कार्यालयमा गर्ने भनिएको अधिवेशन एक पक्ष गर्ने र अर्को पक्ष नगर्ने भन्ने विषयमा विवाद भएपछि कुटाकुटको अवस्था सृजना भएको हो। दुई पक्षबीच भएको कुटाकुटमा एमाले प्रदेश समिति सदस्य समेत रहेका युवा संघका पूर्व केन्द्रीय सदस्य अर्जुन पौडेल र ध्रुव श्रेष्ठ घाइते भएका छन्। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमल्सिना र पूर्व मन्त्री पदम गिरीको प्रतिशोधपूर्ण राजनीतिक लडाईँले एमाले पर्वतका कार्यकर्ता नै विभाजित भएका हुन्। उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समूह र स्थायी कमिटी सदस्य खगराज अधिकारी समूह बीचको लडाईँले पनि पर्वतको आन्तरिक विवादमा मलजल गरिरहेको छ। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमल्सिना र पृथ्वी सुब्बा गुरुङ एउटा कित्तामा छन् भने पूर्व मन्त्री पदम गिरी र खगराज अधिकारी समूह अर्को कित्तामा रहेर गतिविधि गरिरहेका छन्। यही गुटगत लडाईँका कारण युवा संघ पर्वतको अधिवेशन गर्ने कि नगर्ने भन्ने विवादले उग्र रूप लिँदा झडप भएको हो। धनुषा अधिवेशन स्थगित। एमाले धनुषाको 8औं जिल्ला अधिवेशन दुई पक्षको विवादका कारण मंगलबार नै अनिश्चितकालका लागि स्थगित भएको छ। जनकपुरधाम स्थित महेन्द्र नारायण निधि सभागृहमा जारी अधिवेशनमा उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक भएपछि दुई पक्षबीच विवादले उग्र रूप लिँदा झडप भएको थियो। झडपमा अध्यक्ष पदका उम्मेद्वार भोला यादव पक्षका सत्यनारायण महासेठ र महेश दास घाइते भएका छन्। महासेठ पार्टीका केन्द्रीय सचिव रघुवीर महासेठका दाजु हुन्। अर्को समूहका राजकिशोर यादव, लव अधिकारीमाथि पनि कुटपिट भएको थियो। झडपका क्रममा निर्वाचन समितिको कक्षमा रहेको कम्प्युटर, फोटोकपी मेसिनसहित तोडफोड भएको छ। ताप्लेजुङमा पनि कुटाकुट।
यही वैशाख 19 गते राष्ट्रिय युवा संघ नेपाल ताप्लेजुङको जिल्ला अधिवेशनमा पनि दुई समूहबीच कुटाकुट भयो। केन्द्रीय अध्यक्ष क्षितिज थेबेको प्रमुख आतिथ्यतामा आयोजना गरिएको अधिवेशनमा विवाद भएपछि नयाँ समिति चयन प्रक्रिया रोकिएको थियो। बन्द सत्र सुरु भएपछि प्रतिनिधिहरूबाट नयाँ कमिटिको लागि नाम सूची तयार गरेर अध्यक्ष मण्डलको तर्फबाट एकलौटी कमिटी घोषणा गर्न खोजिँदा विवाद भएर कुटाकुट भएको थियो। ताप्लेजुङ घटनाको छानबिनका लागि एमाले कोशी प्रदेशले उपाध्यक्ष टीकाराम चेम्जोङको संयोजकत्वमा अलगै छानबिन समिति बनाएको छ भने झडपलाई साथ दिएको आरोपमा प्रदेश कमिटिका सल्लाहकार बलबहादुर सामसोङहाङ र जिल्ला नेता मणिक शेख पेमुलाई अनुशासनको कारवाही गरी निलम्बन गरेको छ। पार्टीका विभिन्न जनसंगठन र जिल्ला अधिवेशनहरूमा देखिएको यो तनावले एमालेको आन्तरिक लोकतन्त्र र नेतृत्वको प्रभावकारितामाथि प्रश्न उठाएको छ। एमालेका शीर्ष नेताहरूले यो विवादलाई सामान्य भने पनि कार्यकर्ता र विश्लेषकहरूले यसलाई गम्भीर रूपमा लिएका छन्। एमालेको यो आन्तरिक लडाईँले पार्टीको साख र भविष्य दुवैलाई जोखिममा पार्न सक्ने देखिएको छ।